काठमाडौँ उपत्यका। यता चाहिँ कपन गुम्बा एरिया पुरै माथि। हेर्नुहोस् काठमाडौँ उपत्यका यो एक साइड कपन साइडबाट लिएको यो दृश्यावलोकन हो। कपन गुम्बाको यो छायाङ्कन गर्नुहुँदैछ। तपाईँ देख्नुभयो कपनको हाइटमा यो अवस्थित छ। तपाईँलाई थाहा नै होला, काठमाडौँ एउटा वरिपरि डाँडाले घेरिएको र बिचमा रहेको उपत्यका हो। यो देख्नुभयो वरिपरि डाँडाहरू। बौद्ध धर्मको काठमाडौँ विद्यालय उहाँको बाल धार्मिक धर्मनिरपेक्ष देश भएकोले गर्दाखेरि सबै पढ्न स्वतन्त्र शैली र सबै धर्महरूलाई बराबर अधिकार दिएको छ। कुन धर्म, कुन बुद्धिस्ट, कुन मुस्लिम, कुन हिन्दू, कुन इसाई, सबै एक छ। यसलाई भन्छ धार्मिक सहिष्णुता। तपाईँलाई उपत्यकाको विभिन्न साइडबाट सो गर्दैछु तपाईँहरूलाई। यो चाहिँ कपन गुम्बाको दाहिने साइडबाट सुनिखेल बालखानी साइडको हो। घाम लागिरहेको छ पूर्वबाट। बिहानको दृश्य गर्दैछु।
होला विभिन्न तपाईँको काठमाडौँमा सम्म मात्र छैन, भिरालो भित्ताहरू पनि घरहरू बनिरहेको छ, देख्नु होला। फेरि यहाँ पुरै घर घर मात्र होइन, काठमाडौँमा तपाईँको हरियो परियो पनि प्रशस्त देख्नु होला। बाँसघारीहरू, गल्लीहरू। तपाईँलाई यो अलिकति गल्ली पनि तपाईँलाई म देखाउँछु। एउटा कपन गुम्बाको यो साइडको गल्ली हो यो। यहाँदेखि माथि कपन गुम्बाको एरिया छ, हेर्नुहोस् त ल। यो मालीबासहरू के साह्रो बाक्लो, के राम्रो गरी हुर्किएका। यही भित्र, यही काठमाडौँकै साइड साइडमा यसरी तपाईँको एक दिनको लागि पैदल यात्राको लागि विभिन्न ठाउँहरू, विभिन्न क्षेत्रहरू छ। यहाँ तपाईँको यो पैदल यात्राको लागि एकदम राम्रो हो यो। तपाईँलाई म अलिकति पैदल यात्रा गराएर नै देखाइरहेको छु। देख्नु होला यो पैदल यात्राको क्रममा काठमाडौँका फाँटहरू घरै घरले भरिएका छन्। बाटोहरूको छेउछेउतिर तपाईँको यस्तो पाटी पौवाहरू पनि दृश्य हेर्न सकिन्छ। तपाईँले देख्नु होला यहाँ। कपन गुम्बाको वाल हो यो। यति माथि गुम्बा परिसर हो। यति माथि यसको साइडबाट यसरी हामीले पैदल यात्रा गर्न सक्छौँ। यसको साथसाथै मिलेर तपाईँको एक दिनको पैदल यात्राको लागि एकदम राम्रो रुट हो यो। तपाईँले देख्नु होला पारीकोहरू, प्लानिङहरू, बस्तीहरू। यसरी काठमाडौँलाई दृश्यभ्रमण गर्दै पैदल यात्राको लागि पनि एकदम मनमोहक छ। यसरी नै तपाईँको यो काठमाडौँलाई पुरै फेर हाल्न सकिन्छ पैदल यात्रामा। तपाईँलाई देखाइसकेँ।
भित्ता भित्तामा पनि घरहरू बनिरहेको छ काठमाडौँमा। गुम्बा परिसर हो। गुम्बा मठ मन्दिर त नेपालको एउटा पहिचान हो। मैले पैदल यात्रामै छु। काठमाडौँको फाँटहरू तपाईँ नसोच्नु फेरि काठमाडौँ यत्रो मात्र फाँट भनेर, यो त मैले एक कपन साइडबाट फाँटहरूको दृश्य छायाङ्कन गरेको हो। अब यो चाहिँ काठमाडौँ उपत्यका ठुलै क्षेत्रफलमा फैलिएको छ। यो त एक साइडबाटको एउटा फाँट हो र वरिपरि डाँडा बिचमा सम्म उपत्यका नै काठमाडौँको पहिचान हो।
कोरियामा प्लास्टिकभित्र राखेर त्यत्रो सास दिन्छ नि पहिला प्लास्टिकमा है।
काठमाडौं शहर हेर्न लाग्छ रहर। तर काठमाडौँमा पनि कोही ठाउँ खेतीको लागि खाली ठाउँ पनि छ। यस्तो करोडौँ पर्ने जग्गाहरूमा तपाईँको पहिले खाली राखेका छन् खेतीको लागि। र अब घरै घर भएकोले गर्दा कहाँ खेती गर्ने भन्दाखेरि तपाईँलाई म देखाउँछु छतमा यसरी विभिन्न सब्जी, प्याज, गोलभेडा, तरकारीहरू, साग, प्याज यसरी छतमै हुर्काउन सकिन्छ। छतमा विभिन्न किसिमको सब्जीहरू रोपेर तपाईँ छतको सदुपयोग पनि गर्ने र ताजा आफ्नै बारी नभनौँ छतमा फलेको तरकारीहरू आफूले खाली ठाउँहरू सदुपयोग गरिरहेको छ। तपाईँ देख्नुभयो ड्याङ बनाएर विभिन्न खालको सब्जीहरू खाली ठाउँमा सदुपयोग भइरहेछ। यो बाध्यता पनि हो। यसरी नै तपाईँको यो काठमाडौँलाई पुरै फेर हाल्न सकिन्छ पहिले ठाउँमा। तपाईँलाई देखाइसकेँ, भित्ता भित्तामा पनि घरहरू बनिरहेको छ काठमाडौँमा। गुम्बा परिसर हो, गुम्बा मठ मन्दिर त नेपालको एउटा पहिचान हो।
मैले पैदल यात्रामै छु। काठमाडौँको फाँटहरू तपाईँ नसोच्नु फेरि काठमाडौँ यत्रो मात्र फाँट भनेर, यो त मैले एक कपन साइडबाट फाँटहरूको दृश्य छायाङ्कन गरेको हो। अब यो चाहिँ काठमाडौँ उपत्यका ठुलै क्षेत्रफलमा फैलिएको छ। यो त एक साइडबाटको एउटा फाँट हो र वरिपरि डाँडा बिचमा सम्म उपत्यका नै काठमाडौँको पहिचान हो।
कोरियामा प्लास्टिकभित्र राखेर त्यत्रो साग दिन्छ नि पहिला प्लास्टिकमा है।
काठमाडौं शहर हेर्न लाग्छ रहर। तर काठमाडौँमा पनि कोही ठाउँ खेतीको लागि खाली ठाउँ पनि छ। यस्तो करोडौँ पर्ने जग्गाहरूमा तपाईँको कोहीले खाली राखेका छन् खेतीको लागि। र अब घरै घर भएकोले गर्दा कहाँ खेती गर्ने भन्दाखेरि तपाईँलाई म देखाउँछु। छतमा यसरी विभिन्न सब्जी, प्याज, गोलभेडा, तरकारीहरू, साग, प्याज यसरी छतमै हुर्काउन सकिन्छ। छतमा विभिन्न किसिमको सब्जीहरू रोपेर तपाईँको छतको सदुपयोग पनि गर्ने र ताजा आफ्नै बारी नभए पनि छतमा फलेको तरकारीहरू आफूले।
खाली ठाउँहरू सदुपयोग गरिरहेको छ। तपाईँ देख्नुभयो ड्याङ बनाएर विभिन्न खालको सब्जीहरू खाली ठाउँमा सदुपयोग भइरहेछ। यो बाध्यता पनि हो। देख्नुहोला विभिन्न तपाईँको काठमाडौँमा सम्म मात्र छैन, भिरालो भित्ताहरू पनि घरहरू बनिरहेछ। देख्नुहोला। फेरि यहाँ पुरै घर घर मात्र होइन, काठमाडौँमा तपाईँको वरिपरि पनि प्रशस्त देख्नु बाँसघारीहरू, गल्लीहरू। तपाईँलाई यो अलिकति गल्ली पनि तपाईँलाई म देखाउँछु। एउटा कपन गुम्बाको यो साइडको गल्ली हो यो। यहाँदेखि माथि कपन गुम्बाको एरिया छ, हेर्नुहोस् त ल। यो मालीबासहरू के साह्रो बाक्लो, के राम्रो गरी हुर्किएका। यही भित्र, यही काठमाडौँकै साइड साइडमा यसरी तपाईँको एक दिनको लागि पैदल यात्राको लागि विभिन्न ठाउँहरू, विभिन्न क्षेत्रहरू छ। यहाँ तपाईँको यो पैदल यात्राको लागि एकदम राम्रो हो यो। तपाईँलाई म अलिकति पैदल यात्रा गराएर नै देखाइरहेको छु। देख्नु होला यो पैदल यात्राको क्रममा काठमाडौँका फाँटहरू घरै घरले भरिएका छन्। बाटोहरूको छेउछेउतिर तपाईँको यस्तो पाटी पौवाहरू पनि दृश्य हेर्न सकिन्छ। तपाईँले देख्नु होला। कपन गुम्बाको वाल हो यो। यति माथि गुम्बा परिसर हो। यति माथि यसको साइडबाट यसरी हामीले पैदल यात्रा गर्न सक्छौँ। यसको साथसाथै मिलेर तपाईँको एक दिनको पैदल यात्राको लागि एकदम राम्रो रुट हो यो। तपाईँले देख्नु होला पारीकोहरू, प्लानिङहरू, बस्तीहरू। यसरी काठमाडौँलाई दृश्यभ्रमण गर्दै पैदल यात्राको लागि पनि एकदम मनमोहक छ। तपाईँलाई उपत्यकाको विभिन्न साइडबाट सो गर्दैछु तपाईँहरूलाई। यो चाहिँ कपन गुम्बाको दाहिने साइडबाट सुनिखेल बालुवाखानी साइड हो। घाम लागिरहेको छ पूर्वबाट। बिहानको दृश्य गर्दैछु।
काठमाडौँ उपत्यका। यता चाहिँ कपन गुम्बा एरिया पुरै माथि। ल हेर्नुहोस् काठमाडौँ उपत्यका यो एक साइड कपन साइडबाट लिएको यो दृश्यावलोकन हो। कपन गुम्बाको यो छायाङ्कन गर्नुहुँदैछ। तपाईँले देख्नुभयो कपनको हाइटमा यो अवस्थित छ। तपाईँलाई थाहा नै होला, काठमाडौँ एउटा वरिपरि डाँडाले घेरिएको र बिचमा रहेको उपत्यका हो। यो देख्नुभयो वरिपरि डाँडाहरू। काठमाडौँ विद्यालय उहाँको बालकको धार्मिक धर्मनिरपेक्ष देश भएकोले गर्दाखेरि सबै पढ्न स्वतन्त्र शैली र सबै धर्महरूलाई बराबर अधिकार दिएको छ। अहिले कुन धर्म, कुन बुद्धिस्ट, कुन मुस्लिम, कुन हिन्दू, कुन इसाई, सबै एक छ। यसलाई भन्छ धार्मिक सहिष्णुता। काठमाडौं शहर हेर्न लाग्छ रहर। तर काठमाडौँमा पनि कोही ठाउँ खेतीको लागि खाली ठाउँ पनि छ। यस्तो करोडौँ पर्ने जग्गाहरूमा तपाईँको पहिले खाली राखेका छन् खेतीको लागि। र अब घरै घर भएकोले गर्दा कहाँ खेती गर्ने भन्दाखेरि तपाईँलाई म देखाउँछु छतमा यसरी विभिन्न सब्जी, प्याज, गोलभेडा, तरकारीहरू, साग, प्याज यसरी छतमै हुर्काउन सकिन्छ। छतमा विभिन्न किसिमको सब्जीहरू रोपेर तपाईँ छतको सदुपयोग पनि गर्ने र ताजा आफ्नै बारी नभए पनि छतमा फलेको तरकारीहरू आफूले खाली ठाउँहरू सदुपयोग गरिरहेको छ। तपाईँ देख्नुभयो ड्याङ बनाएर विभिन्न खालको सब्जीहरू खाली ठाउँमा सदुपयोग भइरहेछ। यो बाध्यता पनि हो।
देख्नुहोला विभिन्न तपाईँको काठमाडौँमा सम्म मात्र छैन, भिरालो भित्ताहरू पनि घरहरू बनिरहेको छ, देख्नुहोला। फेरि यहाँ पुरै घर घर मात्र होइन, काठमाडौँमा तपाईँको वरिपरि पनि प्रशस्त देख्नुहोला बाँसघारीहरू, गल्लीहरू। तपाईँलाई यो अलिकति गल्ली पनि तपाईँलाई म देखाउँछु। एउटा कपन गुम्बाको यो साइडको गल्ली हो यो। यहाँदेखि माथि कपन गुम्बाको एरिया छ, हेर्नुहोस् त ल। यो मालीबासहरू के साह्रो बाक्लो, के राम्रो गरी हुर्किएका। यही भित्र, यही काठमाडौँकै साइड साइडमा पनि यसरी तपाईँको एक दिनको लागि पैदल यात्राको लागि विभिन्न ठाउँहरू, विभिन्न क्षेत्रहरू छ। यहाँ तपाईँको यो पैदल यात्राको लागि एकदम राम्रो हो यो। तपाईँलाई म अलिकति पैदल यात्रा गराएर नै देखाइरहेको छु। देख्नु होला यो पैदल यात्राको क्रममा काठमाडौँका फाँटहरू घरै घरले भरिएका छन्। बाटोहरूको छेउछेउतिर तपाईँको यस्तो पाटी पौवाहरूको पनि दृश्यहरू हेर्न सकिन्छ। तपाईँले देख्नुहोला यहाँ कपन गुम्बाको वाल हो यो। यहाँदेखि माथि गुम्बा परिसर हो। यहाँदेखि माथि यसको साइडबाट यसरी हामीले पैदल यात्रा गर्न सक्छौँ। यसको साथसाथै मिलेर तपाईँको एक दिनको पैदल यात्राको लागि एकदम राम्रो रुट हो यो। तपाईँले देख्नुहोला पारीकोहरू, प्लानिङहरू, बस्तीहरू। यसरी काठमाडौँलाई दृश्यभ्रमण गर्दै पैदल यात्राको लागि पनि एकदम मनमोहक छ। तपाईँलाई उपत्यकाको विभिन्न साइडबाट सो गर्दैछु तपाईँहरूलाई। यो चाहिँ कपन गुम्बाको दाहिने साइडबाट सुनिखेल बालुवाखानी साइड हो।
पूर्वबाट बिहानको दृश्य गर्दैछु। काठमाडौँ उपत्यका। यता चाहिँ कपन गुम्बा एरिया पुरै माथि। हेर्नुहोस् काठमाडौँ उपत्यका यो एक साइड कपन साइडबाट लिएको यो दृश्यावलोकन हो। कपन गुम्बाको यो छायाङ्कन हुँदैछ। तपाईँ देख्नुभयो कपनको हाइटमा यो अवस्थित छ।
तपाईँलाई थाहा नै होला, काठमाडौँ एउटा वरिपरि डाँडाले घेरिएको र बिचमा रहेको उपत्यका हो। देख्नुभयो वरिपरि डाँडाहरू। बौद्ध धर्म काठमाडौँ विद्यालय उहाँको बाल धार्मिक धर्मनिरपेक्ष देश भएकोले गर्दाखेरि सबै पढ्न स्वतन्त्र छ अहिले र सबै धर्महरूलाई बराबर अधिकार दिएको छ अहिले। कुन धर्म, कुन बुद्धिस्ट, कुन मुस्लिम, कुन हिन्दू, कुन इसाई, सबै एक छ। यसलाई भन्छ धार्मिक सहिष्णुता। यसरी नै तपाईँको यो काठमाडौँलाई पुरै फेर हाल्न सकिन्छ पैदल यात्रामा। तपाईँलाई देखाइसकेँ, भित्ता भित्तामा पनि घरहरू बनिरहेको छ काठमाडौँमा। गुम्बा परिसर हो, गुम्बा मठ मन्दिर त नेपालको एउटा पहिचान हो। मैले पैदल यात्रामै छु। काठमाडौँको फाँटहरू तपाईँ नसोच्नु फेरि काठमाडौँ यत्रो मात्र फाँट भनेर, यो त मैले एक कपन साइडबाट फाँटहरूको दृश्य छायाङ्कन गरेको हो। अब यो चाहिँ काठमाडौँ उपत्यका ठुलै क्षेत्रफलमा फैलिएको छ। यो त एक साइडबाटको एउटा फाँट हो र वरिपरि डाँडा, बिचमा सम्म उपत्यका नै काठमाडौँको पहिचान हो।
कोरियामा प्लास्टिकभित्र राखेर त्यत्रो साथ दिन्छ नि पहिला प्लास्टिकमा है।